सरकारले पक्राएको हो कि होइन भन्ने कुरो बारेमा त राम्रो छ। त्यसले गर्दाखेरि समस्या के हो त्यो राखिदिनको निम्ति म आग्रह गर्छु। अब यो अरू संवाद अघि भने नि फोन उठ्यो नउठेको कुरो, वडा सदस्य आएको नआएको, वडा सदस्य पुगेको नपुगेको, बिचरा वडा सदस्य त वडा सदस्य तपाईँहरूसँगै हुनुहुन्थ्यो, उहाँहरूको माग जायज छ भनेर मलाई नै फोन गर्दा ठिक छ हामी चाहिँ समर्थनमा छ भनेर भनेको थाहा छ नि त त्यो त। तर मैले त्यो कुरालाई पट्याएर अहिले हामीले चाहिँ एकअर्कालाई हिलो छेप्ने काम चाहिँ नगर्नको निम्ति फेरि आग्रह गर्छु। संवाद गरेर निष्कर्ष निकालेपछि त्यही ढङ्गले अगाडि जाउँ, म आग्रह गर्न चाहन्छु। अब हिलो छेपेछा पर्दा त इलाका प्रहरी कार्यालयका हिसाबले किन पक्राएको भन्दा झगडा गरौँ उहाँसँग अर्कोसँग, त्यो नगर्नको निम्ति आग्रह गर्छु। हस्, धन्यवाद।
मलाई लाग्छ हिलो छ्यापाछेपको काम त अब सुरुवात भइसकेको छ। यो कुरोमा नगर प्रमुखले धैर्यवान भएर सुन्न सक्ने आफ्नो क्षमता अलिकति राख्दा राम्रो हुन्छ होला।
होइन, तपाईँले धैर्य सुन्नु न, मैले भने धैर्यवान भएर सुन्नु है, धैर्यवान भएर सुन्नु भएको चाहिँ भन्नु न त, भएको चाहिँ भन्नु न त, धैर्यवान छ हाँस्छ भनेर जे पायो त्यो भन्न पाइएन नि त।
मुख्य कुरो भोगको विषयमा आउँदैछु त।
यहाँ म म आफै कन्फ्युज भएँ कि म सोध्छु सबैलाई,
राख्नु न कुरा, समस्या चाहिँ राख्नु।
म ए दाजु म बोल्ने होइन, बोल्नु
म एकछिन होइन, म सोध्छु, मेरो टोलवासी व्यापारीदेखि घरधनी सबैलाई म एउटा कुरो सोध्छु, हामी हाम्रो जुन समस्याको समाधान गर्नु आएको हौँ या के गर्नु आएको? समाधान गर्नु आएको। त समाधानको विषयमा हामी जाउँ, यो अन्य कुरो कसैलाई लान्छना लाउने पक्षमा हामी अहिले नजाउँ, पछि लाउने आफ्नो ठाउँ छ गरौँ, के गर्नु छ गरौँ। ल ठिक छ, मसँग कसैलाई टुस छ भने लगेर मलाई आफ्नै गाउँमा आफ्नै टोलमा कुट न, तर के भनेदेखि हाम्रो जुन टुसमा छ त्यो त समाधान हुनु पर्यो नि, त्यो विषयमा जाउँ न हामी,
तपाईँहरूको अघि भने फेरि म भन्दैछु, देशी लाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनी व्यवसायी साथीहरूलाई तपाईँहरूको खास माग के हो, समस्या के देख्नुभएको छ, हो यो कुरा राख्नुहोस्।
त्यो विषयमा जानुपर्छ त। हो, यसमा जाउँ न हामी,
मेयर साहब,
अनि नम्बर एक हामीले गर्न सक्ने हामी के गर्छौँ, नम्बर दुई गर्न नसक्ने के के हुन सक्छन्, तपाईँहरूलाई हामीले हाम्रो तर्क राखेर हामी राखौँला, छलफल त गर्न सकिन्छ नि त, त्यसले गर्दा त्यतातिर जाउँ।
हामी त्यो कुरा आउँछ घरअन्तरबाट कि अलिक
खास कुरामै जोडिने हो नि त,
हो त्यो संवाद गरौँ ल,
खास कुरामै जोडिने हो नि त।
जोडौँ ल,
भोगको घटना परिघटनामा त मेडियम स्टाफ जोडिएला नि त, होइन?
ल छोड अब ल
यत्रो घटना घटिया छ, जोडिँदैन मेयर साहब? जोडिन्छ होइन, यो जोडिने कुरा त तपाईँ रहनुहोस् न, कमसेकम धैर्यवान हुनुहोस् न।
होइन, सुन्नु न, मैले भने सुरुमै मैले भने होइन के, सुरुमा मैले के भनेको भने नि, मैले कथा जोडिनँ के, यो आन्दोलन सुरु हुने बेलामा भएका कुराहरू कथा जोडिनँ, पछिल्लो चाहिँ नि के अरे वडा सदस्यहरूलाई भएको दुर्व्यवहारको बारेमा ती जोडिनँ।
होइन होइन,
तपाईँलाई अब जबरजस्ती वडा सदस्यहरू दुर्व्यवहारमा परिरहेको म लाइभ देखिरहेको छु, हामी वडा सदस्यज्यूहरूलाई दुर्व्यवहार गरेको, अनि मलाई भोलि जबरजस्ती त्यहाँ आइज आइज भन्ने कुरा पनि थाहा छ। सुनसरी देवानसँगको फोन नउठाएको पनि भनिनँ मैले, सुनसरी देवानसँग अध्यक्षलाई ल मसँग त नबोल्ने रे, ल रिसाए रे, फोन नउठाउने भयो रे, तपाईँ जानुहोस् भनेर इलाका प्रशासन प्रहरी कार्यालयका इन्सपेक्टर 3जना इन्सपेक्टर सँगै बसेर फोन हानेको, फोन उठाएपछि उहाँलाई मैले बोलाएर व्यवसायी साथीहरू कुरा सुनिदिनुपर्छ भनेर सुरुकै दिन मैले उहाँलाई भनेको। पछि उहाँको फोन नउठाएपछि बेलुकी 7 बजीमै नगरपालिकामै उहाँलाई बोलाएर छलफल गरेको। फेरि संवादहीनताको स्थिति आयो। मैले सिडिओ साहबलाई चाहिँ बोलाइदिनु नि त, विशेष गरेर साथीहरूलाई बोलाइदिनु, यहाँ आउनु छ त्यतिखेर वार्ता गर्न तयार भनेर भनेको, त्यो कुरा पनि सुनाइ नभएको। भोलिपल्ट अब यस्ता यस्ता कुरा यो नभन्नु भनेको क्या मैले, यो भन्न जरुरी छैन। मैले कसलाई दोष देख्दैछु भन्दाखेरि कसले फोन उठाएन भनेर किन भन्ने, किन संवाद गर्न चाहेन किन भन्ने, नभन्नु समस्या। अब कसले पक्रायो भन्नेसम्म जानुभयो हिजो बेलुकीसम्म, त्यो पनि क्लियर छ। अनि किन एकले अर्कालाई आक्षेप लगाउनु, नलगाउनु, अहिले नलगाउँ। मैले भने अब सिन त हामीलाई थाहा छ, हामीले पनि भोग्यौँ होइन, तर अब समस्या के हो त्यो राखौँ, के के गर्न सकिन्छ
ठिक छ मेयर साहब, ठिक छ मेयर साहब, कन्टिन्यू गर्नु त्यसलाई।
विषयवस्तुमा जाउँ, विषयवस्तुमा जाउँ न।
कुरा जाउँ भनेको मात्रै के। अब यो आरोपै लाउने भने त समस्या हुन्छ नि त्यो त, नगरौँ न।
हाम्रो माग उहाँहरूले दिनुहुन्न, दिनुहुन्छ कि दिनुहुन्न त्यो बसे विषयमा जाउँ, हामी अरू कुरो नगरौँ, हाम्रो कुरो
तिमी कन्टिन्यू गर न। त्यही होइन, अब सुन्न सक्ने धैर्यता छैन मेयरको, यो कुरो आपत्ति छ।
होइन, त्यसमा पनि विशेष गरी के भने नि, अब हामी चाहिँ पीडित पक्ष हौँ होइन, सुन्नु न,
हामीले पक्राएकै, हामीले पक्रिनु लाग्यो होइन त,
यो विषय पछि छानिदिनु होला।
हामी अलिकति हजुरलाई
होइन सुन्नु न, मैले भने नि यो विषयवस्तुमा नि मैले भने नि प्रहरीलाई बोल्न नलगाउँ। हामी यत्रो नागरिक जिम्मेदार नागरिक उपस्थित भएका छौँ, कुरा बुझ्नु नि। मैले डे वानदेखि भनेको छ, प्रहरीले राजमार्ग अवरोध गर्दाखेरि मान्छे फोन दिनु पऱ्यो, संवाद गरिदिनु पऱ्यो। डे वानदेखि उहाँले भन्नुभएको छ सिडिओ साहबले सशस्त्र प्रहरीले, मैले भन्छ लठी लाउने काम, मान्छे धरपकड गर्ने काम नगर्नुहोस्, सुरुदेखि मैले निरन्तर भनेको छु, सोध्नुहोस् बोलाएर होइन उहाँहरूलाई। तर अहिले प्रहरीलाई बोल्न नलाउँ, उहाँहरूको के छ, उहाँको के निर्देशन भयो, यहाँ हामी चाहिँ उहाँको विषय लिएर झगडा गर्न आएको होइन नि त। हिजो पनि हामी चाहिँ गयौँ, ल ठिक छ त, अब पक्रिहाल्नु नगर्दा राम्रो हुन्थ्यो, तपाईँले किन भन्दा उहाँको आफ्नो तर्क छ। तर अहिले हामी प्रहरीसँग झगडा गर्न आएको पनि होइन, कसैलाई हिलो छेप्न आएको पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूको समस्या के हो राखौँ।
अब यही कुरा म भन्छु, यति भन्छु।
म एकछिन हजुरलाई गर्छु है अलिकति ल।
वरपरका व्यवसायीहरूको व्यवसायको अवस्था झन् धरायसी बन्न गयो। त्यसैले गर्दा बाध्यतावश हामी देशी लाइनवासी त हामीलाई पनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष हामीलाई त्यसको प्रभाव हामीलाई परेकै छ। त्योभन्दा पनि बढी यो वान वेको र यो बस पार्क सरेपछिको अवस्थाले गर्दा दिन प्रतिदिन देशी लाइनको भानुचोकको व्यावसायिक गतिविधि जुन किसिमले तपाईँहरूले देखिरहनु भएको छ, दिन ब दिन खस्किँदो अवस्थामा छ। यसले गर्दा पनि बाध्यतावश यहाँका त्यहाँका व्यवसायीहरूले रहरले होइन, बाध्यतावश त्यो रोडमा आउन कर लाग्यो र 2 दिन 3 दिनदेखि उहाँहरू निरन्तर रूपमा त्यो घाममा बसेर उहाँहरूले धरना दिइराख्नु भएको थियो र तेस्रो दिन आउँदा अब सुनवाई भयो भएन त्यो आफ्नो ठाउँमा छ र अब आन्दोलन भनेको नै त्यस्तो हुन्छ, चरणबद्ध आन्दोलन हुन्छ। राम्रोसँग भन्दा बुझिएन सुनिएन भने त्यसलाई अलिकति बढाउँदै लानुपर्ने हुन्छ र चरणबद्ध आन्दोलनको क्रममा हिजो चाहिँ वास्तवमा हाइवे रोकिने पनि काम भयो, तर अब त्यो गर्नु हुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ, त्यो राज्यको आफ्नो दृष्टिकोण होला, तर आन्दोलनकारीको पनि आफ्नो एउटा रणनीति हुन्छ। त्यसले गर्दाखेरि त्यसमा अलिकति धम्साधम्सी धरपकड हुन गयो, त्यो निकै नै खेदपूर्ण छ त्यो। त्यसलाई म पनि त्यहीँ थिएँ, मेरो पनि मन्तव्यको क्रम थियो, भर्खर मैले मन्तव्य मात्रै सकेको थिएँ, अनि त्यस पछाडि प्रहरी हस्तक्षेप त्यहाँ भइहाल्यो। ठिकै छ, त्यसलाई एउटा स्वाभाविक रूपमा हामी लिएका छौँ, तर त्यति साह्रो हामीलाई त्यो अलिक बढी नै त्यो डोमिनेट गरेर चाहिँ अलिकति हामीलाई त्यो भएको छ। के अरे हाम्रो आन्दोलनकारी भाइहरूलाई त्यति साह्रो चाहिँ नहुनु पर्थ्यो, तर अब भयो। त्यसको हिजै हामीले गएर इलाका प्रहरी कार्यालयमा गएर उहाँहरूलाई हामीले छुटाएर ल्यायौँ धरपकड पछाडि, र आज यो 7 बजी तपाईँको वार्तामा बस्ने भन्ने कुरा पनि आयो र हामीले त्यसलाई सहर्ष स्वीकार गरेर हामी आज यहाँ आएका छौँ। र अब के कुरा हाम्रो के कुरा हो, कसो कुरा हो भन्ने कुरा त अलि एकछिनमा यो अब हुँदै जाला। एउटा घरधनीको हिसाबले अथवा घरधनीको तर्फबाट मैले बोल्ने कुरा अहिलेको लागि चाहिँ यति नै हो मेयर साहब। त्यस पछाडि व्यवसायीको हिसाबले खासमा चोट लागेको त चोट परेको अथवा उहाँहरूलाई अप्ठ्यारो परेको त व्यवसायीलाई नै हो। त्यसले गर्दा पहिले व्यवसायीको प्रतिनिधिको रूपमा हाम्रो भूपाल भाइले अब यसलाई पहिला प्रस्ट्याउनुहुन्छ, त्यस पछाडि के कसो गर्दा ठिक होला भन्ने कुरा चाहिँ पछि नै आउला त्यो। त्यसको लागि चाहिँ म अहिले व्यवसायीको तर्फबाट बोलिदिनको लागि म हाम्रो भूपाल भाइलाई नै म आग्रह गर्न चाहन्छु। मेरो भनाइ अहिलेको लागि चाहिँ यति नै राख्न चाहन्छु। धन्यवाद।
ल, हाम्रो व्यवसायिक तर्फबाट भूपाल चामलिङजीलाई आफ्नो कुरा राख्न अनुरोध गर्छु।
धन्यवाद। नेपालमै केही गरी खानुपर्छ र केही गरौँ भन्ने हेतुले हामी चाहिँ हाम्रो उद्देश्य अनुरूप हामी चाहिँ अब आफ्नो हिसाबले र मलाई लाग्छ यो चाहिँ धरान उपमहानगरपालिका सुन्दर छ, समृद्धि छ, सभ्य छ, सबै कुरो थाहा छ हामीलाई। हामी सबैले उठाएको आवाज एउटा व्यक्तिले प्रतिनिधित्व गर्छ भनेर हामी वडा अध्यक्षहरूलाई जिताउँछौँ, वडा सदस्यहरूलाई जिताउँछौँ। जस्तै सिङ्गो धरानको उपलब्धिको निम्ति हामीहरूले सबैजना मेयर बन्न सक्दैनौँ भनेर एउटा व्यक्तिलाई निश्चित त्यो तपाईँको राजकीय सत्ता, एउटा शक्ति र एउटा राज्य सञ्चालनको अहिलेको 2072 पश्चातको यो गणतन्त्रको उपलब्धि पश्चातको यो राज्य सत्ता प्रणालीमा तीन तहको सरकारमा, स्थानीय सरकारमा हामीले त्यहाँ निर्वाचित गराउँछौँ। हामीले या कुनै दलबाट हो या स्वतन्त्रबाट जो निर्वाचित गराउने परिपाटी छ। समग्र जनताले के चिताउँछ भन्दाखेरि हाम्रो हकहितको निम्ति, हाम्रो चाहिँ विशुद्ध राज्यसँग चाहिँ समन्वयको निम्ति यो व्यक्तिलाई उपयुक्त छ भनेर हामीले निर्वाचित गराउँछौँ। यो कुरामा द्विमत रहेन। हामीले निर्वाचित गराइएको व्यक्तिहरूलाई हामीले परेको समस्या उहाँहरूप्रति राख्दाखेरि हामीहरूलाई चाहिँ सिङ्गो पुलिस प्रशासन, सशस्त्र प्रहरी बल, नगर प्रहरी बल लगाएर चाहिँ हामीहरूलाई हाम्रो मागप्रति हामीले बाध्य भएर सडकमा जाँदाखेरि धरपकड गरिन्छ। हाम्रो व्यवसायी साथी र स्थानीय साथीहरूलाई मरणसन्न हुने गरी चाहिँ लठीचार्ज गरिन्छ। यो एकदमै निन्दनीय छ। यस्तो सिङ्गो तपाईँको चाहिँ समस्यामा निम्ताइएको घटनाप्रति स्थानीय सरकारको प्रमुखले माफी माग्नुपर्छ। यो कुरामा हामी त्यत्तिकै आएका होइनौँ। हामी पनि यो समाजको अगुवाको भूमिका निर्वाह गर्छौँ। भोकको समस्याको निम्ति हामीले चाहिँ स्थानीय सरकारका चाहिँ निर्वाचित व्यक्तिहरूसँग जुटेर हामी छलफलमा केन्द्रित हुन चाहन्छौँ, तर यो कुरोमा सुनवाई हुँदैन। एउटा विभागीय संरचनामा लाठीचार्ज गर्ने एउटा टिम बनाएको होला, सशस्त्र होला, सेना होला, राष्ट्रिय सुरक्षा होला, विभिन्न कुरा होला, त्यो सबै कुरा हामीलाई जानकार हुँदाहुँदै पनि हामी नेतृत्व लिएर निर्वाचित हुने एउटा पाटो छ। निर्वाचित भएको मान्छेले समाजमा भएको घटना परिघटनाप्रति निहाल्न सक्नुपर्छ। यो कुरोमा दमन गरेर मान्छेलाई लठीचार्ज गरेर चाहिँ मरणसान्य हुने गरी चाहिँ कुटपिट गरिन्छ भने यसको चाहिँ घोर भर्सना छ। स्थानीय सरकारलाई हामीले खबरदारी गर्न चाहन्छौँ।
भान्चोक व्यवस्थापनको निम्ति नगर कार्यपालिकाले नै निर्णय गरेर वडा नम्बर 2 को वडाध्यक्षज्यू रमेश राईको नेतृत्वमा एउटा समिति, अरू 3टा वडाका वडाध्यक्षज्यू र चाहिँ नि एकजना कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँको समिति हामीले निर्माण गरेका थियौँ। त्यो समितिले पनि त्यो भानुचोकको अवस्था परिस्थितिको बारेमा उहाँहरूले प्रतिवेदन धरान उपमहानगरपालिकाले बुझाउनु भएको थियो र त्यो प्रतिवेदन उप छलफल भएर व्यवस्थापन गर्नको निम्ति भनेर हामीले हाम्रो स्टेपहरू लिइरहेका थियौँ। अब इमिडिएट अघि पनि मैले भने त्यो लिएका स्टेपहरू परिणाममा नदेख्दाखेरि मान्छेहरू आक्रोशित हुन्छन्, आवेशमा आउँछन्, आफ्ना विषयवस्तुहरूलाई अलि इमिडिएट परिणाम चाहियो भनेर राख्न सक्छन् भन्ने बुझाइका साथ हामीले क्रमशः जाने भनेर सोचेका थियौँ। र बिचमा अस्तिको दिनदेखि हामीले केही विषयवस्तुलाई हल्का खुकुलो बनाउनको निम्ति चाहे बेसमा जानुपर्छ भनेर सामान्यत सल्लाह गरेका थियौँ। सोही बमोजिम जाने क्रममा वडा नम्बर 2 को अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, 9 का अध्यक्षज्यू र त्यो समितिमा रहेका साथीहरूसहित भान्चोक वरिपरि जाने सल्लाह भएर म चाहिँ आउन नपाएको कारणले गर्दाखेरि, नभएको कारणले गर्दाखेरि अध्यक्षज्यूलाई र तपाईँहरू त्यहाँ चाहिँ नि साथीहरूसँग चाहिँ नि जानुहोस् भनेर भनिएको थियो। त्यो बिचमा बुझाइमा ग्याप भएर पनि हुनसक्छ वा हामीले तपाईँहरूलाई राखेर कन्भिन्स नगरेको, कन्भिन्स गर्न नसकेको पनि हुनसक्छ वा हाम्रो कामले तपाईँहरू कन्भिन्स नभएको पनि हुनसक्छ। त्यो बिचमा थोरै अलिअलि भनाभन जस्तो पनि भयो। त्यहाँ व्यवसायी साथीहरूले राख्नुभएको विशेषता हामीले हेरि नै रहेका छौँ अनि भनिसकेपछि त्यो अलिकति चर्केर गयो। अब परिस्थिति अलिकति बेग्लै बेग्लै हुँदै जाँदाखेरि हामीले तपाईँहरूको एक दुईवटा कुराहरू त्यहाँ राख्नुभयो साथीहरूले, यहीँ मैदानमा आउनु पऱ्यो, तपाईँहरूको चाहिँ नि मान्छे देखा पर्नु पऱ्यो, अनि मात्रै वार्तामा बस्छौँ भन्ने कुराहरू आउन थालिसकेपछि हामीले पनि छलफल गऱ्यौँ। अब बिचमा सुरक्षा निकायका साथीहरू पनि त्यो बाटोमा बस्नुभयो, तपाईँहरूले तुरन्त व्यवस्थापन गर्नु पऱ्यो, संवाद गर्नु पऱ्यो भनेर चाहिँ नि सिडिओ साहब, प्रहरी प्रमुखहरूले पनि भन्नुभयो। त्यहाँनिर चाहिँ नि बाटो रोक्न पाइँदैन, बाटो रोकेको कारणले गर्दा तपाईँहरूले चाहिँ तुरुन्तै हल गर्नुहोस् भनेर उहाँहरूले बारम्बार भनिराख्नुभयो, भनि नै राख्नुभएको। हामीले हाइवेमा चाहिँ जाम गर्न मिल्दैन, हामी चाहिँ स्टेप लिनुपर्छ, त्यो चाहिँ हामीले हटाउनुपर्छ भन्दाखेरि हामीले तपाईँहरूसँगको संवाद प्रक्रियालाई हामीले सुरुवात गर्न खोज्यौँ पनि। अब अघि भने मैले के के कारण छ त्यो एउटा बाटो त्यो धेरै अहिले कोटिराख्नु जरुरी छैन, हामीले जोडिन चाहिँ सकेनौँ नै। हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घलाई आह्वान गरियो, त्यस पछाडि मौखिक रूपमा चाहिँ अध्यक्षज्यूलाई उद्योग वाणिज्य सङ्घ अध्यक्षलाई फोन पनि गरियो, उहाँलाई आह्वान मतलब छलफलको प्रारम्भ गरौँ, तपाईँहरूबाटै गर्नुहोस् न त, व्यवसायी साथीहरूसँग अब चाहिँ सरकारसँग डाइरेक्ट कनेक्सन भएन पनि भनियो। अब त्यो पनि अब विविध कारणले गर्दा त्यो पनि यसलाई धेरै विषयवस्तु इस्यु बनाइराख्नु जरुरी छैन, त्यहाँबाट पनि हामी कनेक्सन हुन सकेन। र भोलिपल्ट अब तपाईँहरूको आन्दोलन ऐक्यबद्धता जाहेर गर्नुभएको थियो, केही वडा नम्बर 2 का जनप्रतिनिधिहरूले पनि गर्नुभएको थियो। मैले हेरेँ त्यो आन्दोलनमा बस्नुभएको थियो, यहाँ एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि कुरा राख्नुभयो होला। मैले उहाँहरूलाई हामीले के भन्यो भन्दा एउटा आधिकारिक धानचोक व्यवस्थापन समितिको संयोजक 2 नम्बरको अध्यक्षलाई बनाएछ, उहाँसँग छलफल र संवाद गर्दा पनि हुन्छ। र यदि उहाँहरूले चाहिँ अब नगरपालिकासँगै बस्ने भने तपाईँहरूले ल्याएर आउनुहोस्, तपाईँहरू पनि जनप्रतिनिधि हो, निर्वाचित जनप्रतिनिधि हो, तपाईँले ल्याएर आउनुहोस् न भनेर भन्दाखेरि 2-3 पटक मैले हाम्रो सन्ध्या म्याम वडा सदस्यज्यू अनि हाम्रो समीर राईज्यू 2-3 पटक नगरपालिका आउनुभयो, हुन्छ उहाँलाई ल्याउनुहोस्, उहाँको प्रतिनिधि ल्याउनुहोस्, हामी बस्न तयार छौँ, तपाईँहरू पनि चाहिँ प्रतिनिधिको रूपमा हो ल आउनुहोस् न, तपाईँहरूले चाहिँ प्रतिनिधि नगरकै प्रतिनिधि बोलाएर ल्याउनुहोस् भनेर भन्ने हो, तर त्यो पनि जोड्न सकेन। तिनको वडा सदस्यज्यूलाई पनि भन्दा त्यो गरौँ गरौँ गरौँ, हामीले ल्याउनुहोस्, संवाद गरौँ भनेर उहाँलाई पनि म आफैले मेरै मुखले भनेको सोध्न राम्रो तिनैजनालाई। र अझ बढी चाहिँ नि समीरजी हाम्रो चाहिँ तिनको वडा सदस्यज्यू 2 पटक त्यहाँ नगरपालिका मसँगै भेट्नु आउनुभयो। मैले भने तपाईँ आफैले बोलाउँदा आउनु छ भने ल्याउनुहोस् न त, ल हामीले गर्न सकेनौँ, हामीसँग जोड्न सकेनौँ, ल ठिकै छ, हामीसँग उहाँको चित्त दुखेछ होइन, ल्याउनुहोस् भनेर भन्दाखेरि अनिवार्य नगरपालिकाको मान्छे आउनुपर्छ, मैदानमै आउनुपर्छ भनिसकेपछि त्यो अलिकति समस्या हो। मैले प्रहरीलाई पनि के भने भने हामीले बोलाउँदा सम्भव भएन, हाम्रो प्रयत्न सफल भएन, सिडिओ साहबलाई पनि भनेको थिएँ मैले, उहाँहरू आउनुहुन्छ भने को को प्रतिनिधि छ धरान उपमहानगरपालिकामा ल्याउनुहोस्, हामी संवाद नगर्ने खालका मान्छे छैनौँ पनि होइन पनि, तर यो ग्याप भइरहेछ भनेर भन्दाखेरि उहाँसँग कुरा भयो, तर हाम्रो त्यहाँ मिट हुन सकेन। भलै यसको जिम्मा, यसको कारण कसैलाई अमुक व्यक्तिलाई लाएर यो समस्या जिम्का त्यो राख्नुपर्छ भन्ने पक्षमा छैन, तर जहाँ जहाँ जे जेबाट ग्याप र ल्याक भयो त्यसलाई व्यवस्थापन गरेर अब जानुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र मैले वास्तवमा हाम्रो यो धरान उपमहानगरपालिकाले देशी लाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्यावसायिक साथीहरूलाई हाम्रो टिमले किन निम्ता गरेको भन्दाखेरि अब त्यहाँको मतलब समस्या व्यवस्थापन गर्नको निम्ति के के गर्न सकिन्छ, तपाईँहरूको सुझाव सबै बोलेर होइन, म तपाईँलाई सबै बोलेर होइन, सबै बोलेर सबैको जवाफहरू दिन सकिँदैन, तर प्रतिनिधिमूलक ढङ्गले एकजना टिएलओको चाहिँ नि त्यहाँ त्यो टिएलओको चाहिँ नि प्रतिनिधि एकजनाले विषयवस्तु राखिदिनुहोस्, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूको आग्रह, तपाईँहरूको माग, तपाईँहरूको विषय राखिदिनुहोस्, एकजना व्यवसायी साथीहरूको तर्फबाट राखिदिनुहोस्। अब त्यस पछाडि अनि तपाईँहरूको कुरा सुनौँ र अरू बाँकी कुरा हामीले गर्न सक्ने कुराहरू तपाईँहरू म अलिकति सुनाउन चाहन्छु। त्यो वान वे, त्यो बिचको वान वेलाई टु वे बनाउने कि नबनाउने भन्ने बारेको बहस आजको होइन, धेरै अगाडिदेखि नै त्यो विषयवस्तु चलेको थियो। कार्यपालिकाको बैठकसम्ममा इन्ट्री भएको विषयवस्तु हो, तपाईँहरूलाई राम्ररी थाहा छ। तर अब यो विषयवस्तुलाई हामीले तत्काल निष्कर्ष निकाल्न सकेनौँ। अब त्यो छलफल चल्ने क्रममा कोहीलाई आग्रह, कोहीलाई पूर्वाग्रह साधेर यो बिचमा पनि फल्नालाई चाहिँ आरोप लाएर भनेर मुक्त हुनु हुँदैन, त्यो पनि हेर्नुहोस्। कोही अमुक वडा अध्यक्षज्यूलाई सबै समस्या यसले गर्दा भएको भनेर देखाएर वा कोही अमुक कार्यवाहक प्रमुखलाई देखाएर यो सबै उसको कारण समस्या पैदा भयो भनेर वा अमुक मतलब कार्यपालिकाका सबै सदस्यहरूलाई दोष देखाएर त्यहाँबाट मुक्त हुनु हुँदैन। सम्बन्धित ठाउँमा छलफल हुन सक्छन्, विषयहरू आउन सक्छन्। विषय र छलफल आउँदाखेरि कोही कसैप्रति आग्रह र पूर्वाग्रही भयो भनेर हामीले कोही व्यक्तिप्रति नाङ्ग्याएर नङ्ग्याएर जानु पनि हुँदैन भन्छु म। हेर्नुहोस्, तर आफ्नो धारणाहरू हुन्छन्, आफ्नो दृष्टिकोणहरू हुन्छन्, आफ्नो योजनाहरू हुन्छन्, त्यो योजनाअनुसार विषयवस्तु राखेका हुन सक्छन्। कहिले कार्यवाहक नगर प्रमुखले त्यो राखेको हुनसक्छ, वडा अध्यक्षले त्यो राखेको हुनसक्छ, वडा के अरे कार्यपालिका सदस्यले आफ्नो धारणा राख्दाखेरि योजनाबद्ध ढङ्गले राखेको हुन सक्छन्। त्यसलाई इस्यु बनाएर त्यो पनि जानु हुँदैन, म तपाईँलाई आग्रह गर्न चाहन्छु। अर्को कुरो, तपाईँहरू आवेशमा आएर, तपाईँहरू चाहिँ उत्तेजनामा आएर तपाईँको पीडा व्यक्त गरेको कुरालाई पनि इस्यु बनाएर जानु हुँदैन हामीले, किनभने तपाईँलाई चाहिँ जुन पीडा परेको छ, अब हामीलाई त के लागेको थियो, धरान उपमहानगरपालिकालाई चाहिँ लागेको के थियो भने अलि यता वल्लो साइडका साथीहरू चाहिँ अलिक रिसाउलान् कि जस्तो लागेको थियो हामीलाई चाहिँ। देशी लाइनवासी चाहिँ होइन, देशी लाइनवासी चाहिँ होइन, देशी लाइनवासी चाहिँ होइन, अलि वल्लो साइडका साथीहरू चाहिँ अलि रिसाउनुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। किन भन्दाखेरि पहाडदेखि झर्ने गाडी चाहिँ नि माछाभरीबाट ओर्लिएर पश्चिम साइडका मान्छेहरू त्यो बाटो फिर्दाखेरि खोलो चाहिँ नि कहाँतिर बढ्छ भन्दा देशी लाइनतिर बढ्छ भन्ने हाम्रो अनुमान थियो। त्यो के भयो भएन हामी जान्दैनौँ, त्यो अहिले हामीले त्यो भयो भएन हामी अहिले भन्दैनौँ र त्यो भन्न पनि मिल्दैन होइन। त्यताबाट अहिले साथीहरू चाहिँ देशी लाइनलाई चाहिँ प्लस छ, बरु अरूतिरको यता पश्चिम साइडतिर चाहिँ के हुन्छ कि भन्ने हामीलाई लागेको थियो। तर यद्यपि यो अझ बस पार्क सरिसकेपछि होइन अलि बढी अब त्यहीँबाट विषयवस्तु आइसकेपछि होला समस्या पऱ्यो होला भन्ने हामीलाई लागेकै थियो।